सबैले बुझ्नुपर्छ।
बेलुकाको परिप्रेक्ष्यमा चाहिँ बेलुकामा पनि जेनजी आन्दोलन भयो, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
हामी सबैले हजुर होइन, बेलुकामा भएका पनि हाम्रै भाइ छोरा भतिजहरू युवा साथीहरू नै हो। उहाँहरूसँगले जुन आह्वान गर्नुभयो, आह्वान गर्दा बेलुकामा मलाई जानकारी पनि भएको थियो। मैले जानकारीसँगै भन्दा म 23 गते बेलुका मैले चाहिँ एफएम खोल्ने बित्तिकै मैले भिडियो हेरेँ। देशमा मैले त्यतिखेर एउटा
जस्तै यो कुरा गर्दै गर्दाखेरि अस्ति नै मेयर साहब उपमेयरज्यूहरूलाई पनि राजीनामा दिन लगाउने भन्ने एउटा सुरुवाती चरणमा जेनजी आन्दोलन गर्दै गर्दाखेरि उहाँहरूले माग अगाडि सार्नु भएको थियो नि हामी बेलुकामै नै चाहिँ
यसो जेनजी, मलाई लाग्छ जेनजी युवा साथीहरूको माग हो जस्तो मलाई लागेन। किनभने एउटा बेलुका हो मैले बुझेँ त्यो हामीलाई चाहिँ जेनजी भाइ बहिनीहरूकै यो भूमिका हो जस्तो मलाई लागेन।
त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? हजुर,
किन उहाँहरूलाई थाहा छ कानुन संविधानको कुरा छ, बेलुकावासीले बनाएको मेयर उपमेयर जनप्रतिनिधि हो नि त। यसलाई तुरुन्तै राजीनामा दिँदा भोलि यहाँको सेवा कसले गर्ने? को जेनजी भाइहरू कसलाई हामी दिन सक्छौँ? त्यो त होइन नि। तर उहाँहरूको माग सच्चिनुपर्छ, गलत नगर, गलत नगर। अब चाहिँ यसलाई सबैलाई समेटेर भएका कामहरूलाई पारदर्शिताले जनतालाई छिटोभन्दा छिटो सेवा देऊ मात्र हो।
जस्तै तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि त्यो राति, त्यसमा चाहिँ तपाईँले पनि आफूलाई स्वीकार गरेर त्यस बेलुकावासीको इच्छा चाहना अनुरूप मैले घुमाउरो तरिकाले चाहिँ राजीनामा दिन पनि तयार छु भन्नुभएको थियो नि, तर सिधै भन्नुभएको थियो अलिकति इन्डाइरेक्टली राजीनामा दियो भने।
हजुर हो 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 मैले बेलुकावासीको विश्वास र प्रति हो मैले भने मैले लिएको जुन हो हो त्यसमा राजीनामा भन्ने शब्द छैन। तर मैले भने अहिले पनि बेलुकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी युवा साथीहरू सबैले दिएको विश्वासले को भरोसाको केन्द्रमा म अहिले छु र अहिले मबाट त्यस्तो गलत काम भयो, अविश्वास भयो भने मै पदमा बसिराख्न उपयुक्त हुँदैन।
हजुर हजुर।
त्यो पनि अहिले जानकारी दिन चाहन्छु। मैले बेलुकावासीको मन जित्न सकिनँ, अनियमितता गरिरहेको छु, भ्रष्टाचार गरिरहेको छु भने यो पदको लागि लायक म हुन सक्दिनँ। त्यसले गर्दा म कुनै पनि बेला बेलावासीको नाममा मैले आफूले लिएको जिम्मेवारी त्याग्न तयार छु। तर राजीनामाको कुरा आएको छ, मैले राजीनामाको कुरा आफूले भनेको पनि छुइनँ। मात्र के भने बेलुकावासीले दिएको विश्वास र भरोसा हामी छौँ, तर यसलाई हामीले काहीँ आँच आउने बेलुकावासीको विरुद्धमा हामीले काम गरेका छौँ, भ्रष्टाचार गरेका छौँ, अनियमित गरेका छौँ भने सचिनुपर्छ, कारवाही गर्नुपर्छ र राजीनामा दिनुपर्छ, त्यो पनि भनेको छु मैले। तर त्यो छैन, उहाँले प्रमाण पुर्याउनु भएन या त्यस्तो होइन भने त्यसै कारणले एउटा युवा साथीहरूलाई मैले मन जित्ने हिसाबले के भनेको छु भने तपाईँहरू साथमा बेलुकावासी साथमा म अशोक कार्की छु। कि अहिले मेरो लागि मात्रै मैले राजनीति गरेँ होइन, भोलि पनि मेरो भविष्य छ।
अब आगामी दिनमा हाम्रो बेलुकाको जेनजीहरूसँग चाहिँ कसरी तपाईँहरूले समन्वय गरेर अगाडि बढ्नुहुनेछ?
हो, म यसैमा चिन्तामा छु। अहिले जेनजी भनेको त हाम्रै भाइ छोरा भाइ बहिनीहरू जो पढ्नु भएको छ, जसले देश र विदेशलाई बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु भएको छ, देशको परिस्थिति बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय त्यसरी बढ्दै गर्दा देश किन बन्दैन? हामीले यत्रो चाहिँ टाउका फेटा गरेर सबै नेता जिताएका छौँ, चुनावमा भाग लिएका छौँ, किन बन्दैन भन्ने कुरा मूल प्रश्न उहाँहरूको हो। अब बसेर हामी भोलिको बेलाको कस्तो बनाउने सोच गर्छौँ, अब प्लानिङ छ, त्योभित्र बसेर मेयरले गरेका कामको बारेमा मैले पनि अहिलेसम्म हामीले गरेका काम उहाँहरूलाई भनेको छैन, त्यो भन्छु, आफ्नो साथ राखेर भन्छु। मैले इमान्दारपूर्वक व्यक्तिगत मेरो सोच, मेरो आचरण, मेरो खानपान, मेरो रहनसहन पनि उहाँहरूले थाहा पाउनुपर्छ र मैले जुन काम गरिरहेको छु त्योमा पक्कै भएर चाहिँ बुझिरहेको छैन, किनभने हामीसँग स्रोत कम छ र यहाँको वस्तुस्थिति र वास्तविकता पनि बुझ्नु पर्ने। त्यो कुरामा बेलुकाको परिस्थितिका लागि अहिले हामीले गरेको प्लानिङ के छ र युवा हाम्रो जेनजी साथीहरूको प्लानिङ के हुनसक्छ, यसलाई कसरी एक ठाउँ राखेर समग्र उहाँको चाहना पनि बेलाको समग्र विकास हो, त्यो त पर होइन नि। त्यसका लागि हामीबाट कमी कमी भएका कहाँ कहाँ छन् त्यो पनि उहाँहरू हामी सुन्छौँ र हामीले गर्नुपर्ने के के त्यो पनि हामी तयार छौँ।
स्वागत छ मेयर साहब तपाईँलाई।
हस्, धन्यवाद छ यहाँलाई पनि।
अहिले जुन हाम्रो बेलका नगरपालिकामा पनि जेनजी आन्दोलन भएको थियो, त्यसलाई तपाईँले अहिले कसरी लिइराख्नु भएको छ?
सर्वप्रथम त म जेनजी युवा भाइहरूप्रति हार्दिक सल्युट गर्न चाहन्छु। एउटा देश परिवर्तनका निमित्त युवा शक्ति के हो त्यो विश्वमा नेपालका युवाहरूले देखाउनु भएको छ। त्यसमा पनि बेलका नगरपालिकामा मैले 23 गते भाद्रको जुन अवस्था देखियो, एउटा जेनजीको ठुलो माग मैले बुझेअनुसार एउटा 14-28 बिचका चाहिँ जो युवाहरू जसले देश र अन्तर्राष्ट्रिय बुझेका छन्, राष्ट्र अन्तर्राष्ट्रलाई बुझेका छन् र देशमा भएको चरम एउटा चाहिँ यो भ्रष्टाचारको अन्त्य नभएसम्म अनि सधैँभरि एउटै टिमले मात्रै देश सञ्चालन भइरहेको अवस्थामा युवाहरूको एउटा अभिव्यक्ति थियो। र मलाई लागेको चाहिँ स्पष्ट त्यतिखेरको घटना चाहिँ जेनजी युवाहरूले चाहिँ गरेको विशेष सम्बोधन चाहिँ के थियो भने यो सामाजिक सञ्जाल तत्काल चाहिँ के युवाहरूको एउटा प्रतीक हो, एउटा प्राण पनि हो र अन्तर्राष्ट्रियमा सबैलाई एउटा चाहिँ सम्पर्क गर्ने एउटा मेन प्लेटफर्म थियो। त्यो चिज राज्यले बन्द एकाएक बन्द गर्यो, त्यो तत्काल खोल्नुपर्छ र नेपालमा भइरहेको जुन एकदमै ठुल्ठुलो करप्सन छ यो सचिनुपर्छ र नेताहरू सचिनुपर्छ है भन्ने मात्र थियो।
मलाई लाग्छ यत्रो ठुलो आमूल अहिले यो चाहिँ नि चेन्ज यो खालको जुन परिस्थिति बन्यो, हुन त धेरै ठुलो क्षति राष्ट्रले भोग्यो। यसमा जेनजी युवा साथीहरूको भूमिका होइन, उहाँहरूको मात्र उद्देश्य थियो देशलाई एउटा युवा नेतृत्वमा लानुपर्छ र जेनजीको मेन उद्देश्य चाहिँ कमसेकम देशमा भइरहेका चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने थियो। यो आन्दोलन भयो, वास्तवमा यसले चाहिँ एउटा सन्देश दिएको छ। अब हामी सबैले गर्नुपर्छ, हामी सबैले
तर बेलुकाको परिप्रेक्ष्यमा चाहिँ बेलुकामा पनि जेनजी आन्दोलन भयो, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
हजुर होइन, बेलुकामा भएका पनि हाम्रै भाइ छोरा भतिजहरू युवा साथीहरू नै हो। उहाँहरूसँगले जुन आह्वान गर्नुभयो, आह्वान गर्दा बेलुकामा मलाई जानकारी पनि भएको थियो। मैले जानकारीसँगै भन्दा म 23 गते बेलुका मैले चाहिँ एफएम खुल्ने बित्तिकै मैले भिडियो हेरेँ। देशमा मैले धेरै एउटा लेखेको थिएँ कि हामीले शक्तिलाई स्रोतमा बदल्ने होइन, स्रोतलाई शक्ति बदल्नु पर्थ्यो। सरकारले गरेको काम चाहिँ क्रूरताको प्रतीक हो भनेर मैले राति 12 बजी लेखेको थिएँ। त्यो म आफूले स्रोत बुझेको थिएन, किनभने युवाहरूको चाहना त्यो शक्ति शोकको लागि गएको थिएन, त्यो शक्ति वास्तवमा एउटा परिवर्तनको लागि गएको थियो। त्यो हामीले बेलैमा दूरगामी सोच राखेर गर्नु पर्थ्यो, गरिएन। त्यसले गर्दा भोलिपल्ट बिहानै म यहाँ आएँ। मैले चाहिँ नै आएर आह्वान गरेँ पार्टीका कार्य हाम्रो चाहिँ कार्यपालिका साथीहरूलाई बोलाएर तत्काल यो बारेमा हामीले युवाहरूको पसिना भएको छ, युवाहरूको खुन बगेको छ, त्यो 19 जना मरिसक्नु भएको छ भनेर तत्काल मैले त्यसको लागि चाहिँ आधा झन्डा झुकाएर स्कुल दुईवटा विद्यालय 2 दिन बन्दको लागि आह्वान पनि गरेँ र मैले उहाँहरूसँग आह्वान पनि गरेका थिएँ र धेरै साथीहरूसँग कन्ट्याक्ट सम्पर्क पनि भयो र उहाँहरूले भन्नुभयो मेयर साहब हामी चाहिँ नि हामीलाई सहयोग गर्नुपर्छ। म बिल्कुल बेलुकावासीले दिएको अभिमत र विश्वास जुन भरोसा हो त्यसैले म मेयर भएको छु। यो मेयर भनेको मेरो लागि सधैँको लागि होइन, बेलुकाको विकास गर्नको लागि भएको हो। त्यसमा सबै युवा जोडिनुपर्छ र आवश्यक परेको बेलामा कुनै पनि परिस्थितिमा बेलुका जनताले मागे, युवाले जहाँ मागे खण्डमा मेरो आफ्ना मेरो जिम्मेवारीलाई म त्याग्न तयार छु र बेलुका साथमा छु मैले भनेको थिएँ। यसलाई उहाँहरूले कदर गर्नु र बौद्धिक साथीहरूले वास्तवमा मैले भने यो भ्रष्टाचारको अन्त्य भएकाले, अन्त्यको लागि सुरुवात भएकाले बेलुका मैले गरेका कमी कमजोर छ भने आएर उहाँहरूसँग प्रश्न म तयार छु, जहाँ पनि म पेस हुन तयार छु मैले भनेको थिएँ। त्यसैले गर्दा पनि बेलुकाका सार्वजनिक भवनहरू बचे र व्यक्तिगत भवनहरू पनि बचे, नभए यी कुरा हुन सक्थ्यो। तर मैले उहाँहरूले आह्वान गर्नुभयो, उहाँहरूको उद्देश्य आगो लगाउनु थिएन, तोड्नु थिएन। त्यसैले यो ठाउँमा चेन्ज हुनुपर्छ, विकासका निमित्त स्रोत साधन जति छ त्यो अनुसार पारदर्शिताले काम गर्छ भन्ने हो। यस कुरालाई म तयार छु मैले भनेको थिएँ र मेरो कार्यपालिकामा रहेका सबै उपमेयर जग्गाको वडा अध्यक्षज्यूहरूलाई सबैलाई मेरो आह्वान पनि छ कि अब हामीले कमजोर गर्नु हुँदैन, हिजो गरेका छौँ सोचिनुपर्छ। मलाई लाग्छ बेलुका त्यो खालको परिस्थिति नभएको कारणले पनि उहाँहरूले बेलुकाको यो सार्वजनिक सम्पत्ति हाम्रो भन्ने हिसाबमा यहाँ आगजनी तोडफोड भएन, सामान्य भएको छ। उहाँप्रति मेरो हार्दिक सल्युट पनि छ र म त्यसैले म हिजो मात्रै काठमाडौँ, उहाँ पनि बिरामी, मेरो पारिवारिक समस्या काकी बिरामी भएकाले म काठमाडौँ थिएँ र म हिजो आएँ र मैले आजै आह्वान गरेर मैले राजनीतिक दलका साथीहरू जेनजीका भाइहरू राखेर अब बेलुका हाम्रो बेलुका तपाईँ हामी युवा साथीहरू मिलेर गर्ने हो, यहाँको विकास, यहाँको चाहिँ यहाँको सभ्यता हामी सबै मिलेर गर्नुपर्छ। हामीसँग चारवटा पनि आएको छ। विषम परिस्थितिमा म पहिले त यहाँहरूलाई अहिलेको अवस्थामा पहिलो कुरा त हाम्रो युवा साथीहरूले जुन जति साथीहरूले आफ्नो देश परिवर्तनको लागि आफ्नो चाहिँ बलिदान दिनुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु बेलुका वासीको तर्फबाट। र अर्को जति साथीहरू घाइते हुनुभएको छ शीघ्र स्वास्थ्यको कामना गर्दै अब हामीले सचिनुपर्छ। त्यसले गर्दा यो सचिँदै गर्दा हामीले मुखले मात्र व्यवहारले गर्नुपर्छ। हामी भएका स्रोत साधनलाई पारदर्शी भएर काम गर्नुपर्छ र बेलुकामा भएका म अहिले पनि म जुन साथीलाई आह्वान गर्न चाहन्छु, मेरो कार्यकालमा भएका कुनै पनि कामहरूमा शङ्का छ, कुनै पनि समस्या छ, म उहाँहरूसँग जति पनि तयार छु। किन यो हाम्रो लागि हो कि बेलुका वासीले हामीलाई त्यो काम गर्न पठाएको होइन कि यहाँ अनियमित भ्रष्टाचार गर्न पठाएको होइन। होला हामीले सकेनौँ होला, हामीसँग स्रोत कम होला, भनेको काम गर्न सकेनौँ, युवाहरूलाई रोजगार गर्न सकेनौँ। र अहिले पनि मलाई अहिले म हेरिरहेको छु हाम्रो मलेपामा अहिले पनि झन्डै झन्डै 4 करोड बेरोजगारी आएको छ। किन भन्दा हिजो जो राखिएका कर्मचारी आवश्यकभन्दा बढी राखिएको छ, झन् 84 जना कर्मचारी बढी राखिएको छ, शिक्षक साथीहरू आवश्यक बढी राखिएको छ। यसलाई व्यवस्थापन गरिएन भने हामी 4 करोड वार्षिक बेरोजगारी आउँदछ। यसको बारेमा मैले अस्ति केही कर्मचारी निकाल्न मैले भन्दा पनि कार्यपालिकाले एउटा कार्यविधि बनाएर गऱ्यौँ। यसमा पनि अहिले मुद्दाहरूलाई रिटर्न आइरहेको छ। म यो कुरा पनि जेनजी साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी सबै सचिएर अब पालिका विकास गर्न आह्वान गर्छु। र अहिले भएका जुन परिस्थिति छ, मैले आज नै हाम्रो सन्तोष विक भाइकोमा हामी जाँदैछौँ। उहाँ चाहिँ हाम्रो स्वर्गीय हाम्रो चाहिँ बेलुकामा पनि शहीद प्राप्त गर्यो। यस्तो ऐतिहासिक कार्यमा लाग्नुभयो, नेतृत्व गर्नुभयो र उहाँको परिवारलाई सम्झेर हामी के गर्न सक्छौँ, उहाँका बालबच्चाको लागि बेलुका सरकार के गर्छ त्यसको लागि हामी तयार हुँदैछौँ। यही अवसरमा अहिले मैले चाहिँ नि जेनजी युवा भाइहरूले आमूल जुन परिवर्तन राज्यको लागि गर्नुभएको छ, यसमा केही घुसपेट भएको छ, त्यो उहाँहरूले पनि चिन्नु आवश्यक छ। यसले राष्ट्रिय ठुलो क्षति, सम्पत्ति क्षति भएको छ, यसले हामीलाई चाहिँ सबैले निहाल्नुपर्ने अवस्था छ। र अबको दिनमा जेनजी युवा भाइ साथीभाइहरूसँग रहेर हामीले देशको विकासका निमित्त र पालिकाको विकासका निमित्त सबै युवा जानुपर्छ। यसमा म आफू पनि मेरो आफ्नो चाहिँ कर्तव्य पुरा गर्न म आफू तयार छु। मैले हिजो पनि भनेको छु, अहिले पनि तयार छु। र बेलुकामा हामी साँच्चै म राजनीतिक, म हिजो ठुलो एउटा परिस्थितिमा राजनीति गरिआए मान्छे, पञ्चायतको विरुद्धमा राणाको बाजेहरूले बाबाहरूले राणा गरे पनि राज संस्था विरुद्धमा राजनीति विरुद्धमै लडाइँ लडेर आएको मान्छे, राजनीतिक कार्यकर्ता भएकाले आज बेलुकावासीले मलाई एउटा नगर प्रमुख बनाउनु भएको छ। र मेरो राजनीति यति मात्रै होइन, त्यसले गर्दा बदलिँदो समयअनुसार यो ठाउँको विकास र उन्नतिका लागि मैले सबै युवा साथीहरूसँग समेटेर सबै हातेमालो अघि बढ्न आवश्यक छ, त्यो मैले ठानेको छु र त्यही अनुसार म अघि बढ्छु। यति भन्दै अहिले जो साथीहरूले यत्रो बलिदान गर्नुभएको छ उहाँप्रति हार्दिक सल्युट गर्दै 2082 को हाम्रो चाहिँ नि बडा दसैँ दीपावली छैट आएको छ, विषम परिस्थिति छ, हामी शोकमा पनि छौँ, तर पनि हामीले रीतिरिवाज हाम्रो चाहिँ संस्कारलाई मान्नुपर्ने भएकाले देश र देश बाहिर रहने सम्पूर्ण नेपालीहरूलाई बडो साहसका साथ देश विकास अघि बढ्नको लागि पनि भगवान् हाम्रो चाहिँ नि माता भगवतीले रक्षा गर्ने हुनुहुन्छ, साथ सहयोग दिनुहुन्छ भन्दै सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तै यो कुरा गर्दै गर्दाखेरि अस्ति नै मेयर साहब उपमेयरज्यूहरूलाई पनि राजीनामा दिन लगाउने भन्ने एउटा सुरुवाती चरणमा जेनजी आन्दोलन गर्दै गर्दाखेरि उहाँहरूले माग राख्न अगाडि सार्नु भएको थियो नि, हामी बेलुकामै नै चाहिँ
यसो जेनजी, मलाई लाग्छ जेनजी युवा साथीहरूको माग हो जस्तो मलाई लागेन, किनभने एउटा बेलाका हो मैले बुझेँ यो यसमा हामीलाई चाहिँ जेनजी भाइ बहिनीहरूकै यो भूमिका हो जस्तो मलाई लागेन, किन उहाँहरूलाई थाहा छ कानुन संविधानको कुरा छ, बेलाका वासीले बनाएको मेयर उपमेयर जनप्रतिनिधि हो नि त, यसलाई तुरुन्तै राजीनामा दिँदा भोलि यहाँको सेवा कसले गर्ने, को जेनजी भाइहरू कसलाई हामी दिन सक्छौँ, त्यो त होइन नि।
त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? हजुर,
तर उहाँहरूकोमा सच्चिनुपर्छ, गलत नगर, गलत नगर। अब चाहिँ यसलाई सबैलाई समेटेर भएका कामहरूलाई पारदर्शिताले जनतालाई छिटोभन्दा छिटो सेवा देऊ मात्र हो। तर राजीनामाको कुरा आएको छ, मैले राजीनामाको कुरा मैले आफूले भनेको पनि छुइनँ, मात्र के भने बेलुका वासीले दिएको विश्वास र भरोसा हामी छौँ, तर यसलाई हामीले काहीँ आँच आउने बेलुकावासीको विरुद्धमा हामीले काम गरेका छौँ, भ्रष्टाचार गरेका छौँ अनि गरेका छौँ भने सच्चिनुपर्छ, कारवाही गर्नुपर्छ र राजीनामा दिनुपर्छ, त्यो पनि भनेको छु मैले। तर त्यो छैन, उहाँले प्रमाण पुर्याउनु भएन या त्यस्तो होइन भने हामी कमी कमजोरीलाई सच्चिएर काम मान्छेको काममा गल्ती हुन सक्ला अदृश्यमा, तर नियतपूर्वक कसैले गरेका छ भने कारवाही हुनुपर्छ। र राजीनामाको कुरा चाहिँ मलाई लाग्छ र माग आएको छ।
जस्तै तपाईँले एउटा स्ट्याटस लेख्नुभएको थियो नि त्यो राति, त्यसमा चाहिँ तपाईँले पनि आफूलाई स्वीकार गरेर त्यस बेलुकावासीको इच्छा चाहना अनुरूप मैले घुमाउरो तरिकाले चाहिँ राजीनामा दिन पनि तयार छु भन्नुभएको थियो नि, तर सिधै भन्नुभएको थियो अलिकति इन्डाइरेक्टली राजीनामा दियो
हजुर, हो हो हो, मैले बेलाकावासीको विश्वास र प्रति हो मैले भने, मैले लिएको जुन हो हो त्यसमा राजीनामा भन्ने शब्द छैन, तर मैले भने अहिले पनि बेलाकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी युवा साथीहरू सबैले दिएको विश्वासले को भरोसाको केन्द्रमा म अहिले छु र अहिले मबाट त्यस्तो गलत काम भयो, अविश्वास भयो भने मै पदमा बसिराख्न उपयुक्त हुँदैन।
हजुर हजुर।
त्यो पनि अहिले जानकारी दिन चाहन्छु म। मैले बेलाकावासीको मन जित्न सकिनँ, अनियमितता गरिरहेको छु, भ्रष्टाचार गरिरहेको छु भने यो पदको लागि लायक म हुन सक्दिनँ। त्यसले गर्दा म कुनै पनि बेला बेलावासीको नाममा मैले आफूले लिएको जिम्मेवारी त्याग्न तयार छु। तर यसै भन्ने सिलसिलामा कहिलेकाहीँ के हुन्छ भने अहिले भएको रिक्त पारेर अनि भएका समस्यामाथि अर्को समस्या थपेर होइन, त्यो हिसाबले भन्नुभन्दा पनि मैले भनेको कुरामा के थियो भने बेलाका भाइ साँच्चै अहिलेको जनप्रतिनिधिहरूसँग अविश्वस्त हुनुहुन्छ, अविश्वासिलो हुनुहुन्छ, हामीले काम गर्न सकिनौँ आफ्नो ठाउँमा छ। तर अनियमित पूर्व नियमित नियत खराब गरेर अनियमित तवरले हामी भ्रष्टाचार गरेका छौँ, ठुलो धनराशि खर्च गरेका छौँ भने त्यो कुर्सीमा बसिराख्न हामी लायक हुन्नौँ। त्यो चाहिँ मैले अहिले पनि भन्छु, हिजो पनि भनेको थिएँ। त्यसैले राजीनामा भन्ने शब्द चाहिँ के हो भने हामीलाई कानुनी हिसाबमा कोही बेलासम्म स्वतः हामी दिनैपर्छ, तर होइन त्यो खालको प्रक्रिया होइन। एउटा उत्तेजित भिडले चाहिँ यसो भन्दै गर्दा हामीले चाहिँ के छ उहाँहरूलाई सम्बोधन गरेर हामीले गरेका कमी कमजोरीलाई यहाँले पुष्टि गर्न सक्नु भएको छ भने स्वाभाविक म फेरि दोहोऱ्याउँछु, कुर्सीको लागि हामी हुन्नौँ। तर हो भने हामीले 5 वर्षलाई म्यान्डेट बेलुकावासीले दिनुभएको छ, हामीले काम गर्नुपर्छ, दैनिक सेवा दिनुपर्छ। जस्तो अहिले आयो मैले 3-4 जना क्यान्सर बिरामीका रोगीहरूलाई सिफारिस गर्नु पऱ्यो, भोलि त अर्को मान्छेलाई सहयोग गर्न सक्दैन, रातको मसित लेख्नु पऱ्यो नि त। त्यो हिसाबले हामीले कानुनी बागडोर र सेवा पनि सँगसँगै सञ्चालन गर्नुपर्छ। तर मलाई लागेको यो चाहिँ हो भने हामीले बेलाकावासीको मन जित्न सकिनौँ, बेलाकावासीले दिएको विश्वास गुमाएका छौँ भने कुर्सीमा बस्न लायक हुँदैन। तर अब केही साथीहरूकोमा मैले भने जेनजी सँगसँगै केही साथीहरूले चाहिँ अब खबरदार भन्ने खालको कुरा आउँदै गर्दा चाहिँ त्यो पनि हामीले हेर्नुपर्छ, कानुनी कुरामा के के छन्, राजीनामा के का लागि त, मैले राजीनामा कारण के त, त्यो आउँछ, आउनुपर्छ, कारण खोल्छ भने मैले त्यो पनि उहाँहरूलाई म स्पष्ट भनिदिन्छु। हामी हिजो उहाँहरूको मतले विश्वासले यहाँ छौँ, काम गरिरहेका छौँ, होला हामीले राम्रो काम गर्न सकिरहेका छैनौँ, किन देशको अवस्था आर्थिक धराशायी छ, आर्थिक स्रोत छैन, आन्तरिक स्रोत छैन, यसो खोजी गरिरहेका छौँ। हिजोको ठुलो खाडल अवस्था थियो, त्यसलाई पुर्ने काममा हामी लागिरहेका छौँ। त्यसै कारणले एउटा युवा साथीहरूलाई मैले मन जित्ने हिसाबले के भनेको छु, तपाईँहरू साथमा बेलाका बासी साथमा म अशोक कार्की छ कि अहिले मेरो लागि मात्रै मैले राजनीति गरेँ होइन, भोलि पनि मेरो भविष्य छ। त्यसले गर्दा उमेरले उहाँहरूभन्दा मैले बढी होला, तर विचारले अझै पनि मसँग युवा जोस जागर छ र युवाहरूलाई समेटेर लान सक्ने हैसियत अहिले पनि क्षमता म राख्छु। त्यसले गर्दा बेलाकाको समग्र विकासका निमित्त अहिले अशोक कार्की मेयर भइकन के के गर्न सक्यो, के के गर्न सकेन, त्यो चाहिँ केलाउँ बसेर अहिले गरेको काम मैले भनेको छुइनँ। मैले फेसबुक मार्फत, मैले विभिन्न मिडिया मार्फत यो गरेँ भनेको छुइनँ, तर धेरै कामहरू गरेका छौँ हामीले, कति युवाहरूलाई थाहा छैन। यसको बारेमा चाहिँ म जेनजी साथीहरू बसेर एकचोटि व्यापक छलफल गर्न म तयार छु। त्यसैले मैले आज मेन साथीहरूलाई बोलाएर छलफल गरौँ र बाँकी पछिल्ला दिनहरूमा हामी वास्तवमा हामीले के गर्नु पर्थ्यो, के गर्न सकेनौँ र के के गऱ्यौँ, त्यो कुरा पनि उहाँहरूलाई प्रश्न राख्ने कुरामा म साथीहरूलाई अभियानको रूपमा आह्वान पनि गर्छु।
अहिले नगरपालिकाको ठ्याक्कै के छ, अहिलेको अवस्था चाहिँ के छ, अहिलेको आर्थिक प्रशासन अनि त्यसपछि सेवाको अवस्था चाहिँ के छ अहिले सर?
अहिले यस्तो छ, अहिले हामी सामान्य रूपमा छौँ। जेनजी साथीहरूसँग, धेरै साथीहरूसँग अनौपचारिक रूपमा, औपचारिक रूपमा छलफल पनि भइरहेछ र हामी बेलाका बासी रहनु भने युवा जो जेनजी साथीहरू हुन्छ उहाँहरूप्रति मेरो सलोट के छ भने देशमा धेरै ठुलो क्षति भयो, ठुल्ठुला चाहिँ स्रोतहरू डढे, नष्ट भए, पालिकाको सारा डकुमेन्टहरू डढे, तर यहाँ भएन।
हजुर,
सामान्य हामीलाई चेतावनी दिनुभएको छ, खबरदार भन्नुभएको छ, त्यसमा हामी स्वीकारेका छौँ। कमी कमी सुधार्नुपर्छ, मैले सबै साथीहरूलाई भनिसकेको छु, कर्मचारी साथीहरूलाई पनि भनेको छु। त्यसले गर्दा अहिले सामान्य रूपमा जनताको लिन आउने चाहिँ हाम्रा सबै सेवाग्राहीको सेवा सहयोग भएको छ। आर्थिक रूपमा हामी त्यस्तो समस्या छैन। दसैँ चाडबाड आएको छ, अहिले सामाजिक सुरक्षा तमाम बाँडिरहेको छौँ गाउँ गाउँमा। बेलाका नगरपालिका यस्तो हो कि हामी अहिले पनि हरेक सामाजिक सुरक्षाका लागि वृद्धको पैसा घर घरमा लगेर बाँड्ने काम गरेका छौँ। यो काम सुरु भइरहेछ र अब केही विकास निर्माण कामहरू दसैँ आएको छ, बर्खाले निकै ठुलो क्षति पुर्याएको छ, खाल्टाखुल्टी छन् बाटोहरू। अहिले वडा नम्बर 3 मा काम भइरहेको छ, 4 मा काम भइरहेको छ, 8 मा काम भइरहेको छ, 7 मा काम हुँदैछ। 2 3 को 5 को 4 को पनि इस्टिमेट गरेर हामी तुरन्तै काम गर्ने तयारी छौँ। दसैँ अगाडि नै सामान्य खाल्टाखुल्टी हिलोहरू पुर्ने काममा बेलाका साथ लागेको छ।
अब अहिले जुन हजुर जुन यो 82-83 को लागि जुन हामीले बजेट बनाएका थियौँ कार्यपालिकाले, त्यो बजेट अब पारित भइसकेको बजेट हुन चाहिँ अब त्यो के हुने अवस्था छ? फ्रिज हुने अवस्था, त्यसलाई फेरि मोडिफिकेसन हुने अवस्था छ कि के हुनेवाला छ?
होइन, यस्तो छ, अब हामीले असारमा गरेको जुन बजेट ल्यायौँ त्यो बजेट अब कार्य भर्खरै हामीले कार्यक्रम सुरु भइसकेको छ। अब हाम्रो चाहिँ नि दसैँ त्यहाँपछि काम सुरु भइरहेको छ।
त्यो कार्यान्वयन जस्ताको जस्तै हुने हो अब?
लगभग केही योजना सङ्घपूरक बजेटहरू चाहिँ माथिबाट खुद्रा योजनाहरू कटा गरिने भन्ने सुन्नमा आएको छ अर्थमन्त्रीबाट, त्यो के हुन्छ थाहा छैन।
जस्तै कुन कुन प्रकारका बजेटहरू?
जस्तो अहिले चाहिँ 5 करोडभन्दा 3 करोडभन्दा तलका योजनाहरू जस्तो अहिले सडकमा सङ्घीय बजेटहरू जस्तो आम्बासी रामपुर बाटो छ, त्यसमा अहिले 87 लाख मात्रै एउटा छ।
हजुर हजुर,
त्यस्तो कुराहरू बजेट पनि छन्। हाम्रो यो लालबजार घारेघाटलाई उताबाट सुरु गरिरहेका छौँ। लगायत केही बजेटहरू छन्, जस्तो अहिले खेलकुदमा गोल्ड कपमा 10 लाख आएको छ, यस्ता खुद्रा घटिन्छ भनेर चाहिँ अर्थमन्त्रीबाट सुनेका छौँ। त्यो
त्यसो भए आम्बासी भागलपुर रामपुरवाला त्यो पनि काटिनेवाला अहिले सुन्नमा आएको।
अहिले माथिबाट भनेको माथिबाट साना खुद्रा योजना माथि घारेघाट भने यो चाहिँ अब खुद्रा योजना भनिएको छ, त्यो हामी अनुरोध गर्छौँ भर्सक यो चाहिँ हामीले हिजो योजना ब्याङ्कमै राखेर यहाँ प्रस्ताव गरेर गएका र हामीले टेन्डर पनि लगाइसकेका छौँ, टेन्डर लाग्ने अवस्थामा छ।
त्यसपछि यता लाल बजारदेखि कता भन्नुभयो? ए त्यो पनि। हजुर हजुर,
यो बजेट नकाटियोस्, मलाई जसमा नकाटिन सक्छ किनभने ठेक्का लगाइसकेका छौँ। यो भयो भने हामीले चाहिँ आउँदो वर्षभित्रमा आम्बासी पुरन्द रामपुर बाटो चाहिँ रामपुर आइपुग्ने लक्ष्यमा राखेका छौँ। एकपल्ट हामी पुल पनि सक्ने प्रयास सघाउने प्रयास तयारीमा छौँ भने ठेक्का अहिले चाहिँ 2-3 ठाउँबाट ठेक्का लगाइसकेका छ। 1 किलोमिटर कालोपत्रै हुँदैछ पुरन्दसम्म भने त्यहाँबाट यता चाहिँ स्तरोन्नति भनेर हामी बानडाँडा हुँदै गिधेरीसम्म ल्याउने तयारीमा लागेका छौँ। भने यस्ता बाटाहरू जस्तो सेतीखोला 8 नम्बरको बाटो छ एउटा, चाहिँ सोमबारे मायामटारको बाटो छ, त्यो पनि काम भइरहेछ, ठेक्का लगाइसकेका छ। सबै कुराहरू छन् र मलाई लाग्छ हामीले यहाँबाट आफूले आफ्नो स्थानीय स्रोतबाट लगाएका छन्, आन्तरिक स्रोतबाट लगाएका ठेक्काहरू या काम सुरु छन्, बजेटहरू छ, त्यो चाहिँ मलाई हामीलाई अब दसैँ पछाडि तुरुन्तै कार्यान्वयन गर्छौँ। त्यस्तो केही हेरफेर गर्नुपर्ने भयो भने हुँदै सभाले मात्रै गर्न सक्छ, किन त्यो हामीले अहिले गर्न सक्ने कुरा होइन। तर बजेट मलाई लाग्छ केन्द्रबाट आउने बजेटहरू आयो भने हामी चाँडो समयमै लक्ष्य तोकेको समयमै काम सक्ने गरी अघि बढ्छौँ।
जुन अहिले चाहिँ यो दसैँको मुखमा, चाडबाडको मुखमा कर्मचारीहरूले चाहिँ जुन तलब रोकियो भन्ने खालको पनि एक तरिकाले कुराहरू आइरहेछ, त्यो तलब रोकिएको हो कि के भइरहेछ सर यसमा चाहिँ
त्यस्तो छैन, त्यस्तो छैन। के छैन, हरेक आफ्नो सिस्टम हुन्छ, हाम्रो सिस्टम खुलिरहेको छैन अहिले। पालिकाले अब असारमा होइन, यसो समस्या नीति नै कुरा विगत रूपमा असारदेखि हामीले नगरसभा ल्याइसकेपछि तत्काल चाहिँ आफ्नो चाहिँ बजेटहरू तर्जुमा हुन्छ र हामी साउन भदौ असोज भदौको तलब रोकिएको छ।
समस्या के आएको सिस्टममा?
स्वाभाविक अब खाता भर्खर खोलिएको छ। यो सिस्टम थोरै अब माथिबाटै सिस्टम फेल भइरहेको छ। सिस्टम आयो भने अस्ति चाहिँ बिचमा दिनभरि सिस्टम चाहिँ रोकिया माथिबाटै आएको सुरु भएकोले यो चाहिँ मलाई 1-2 दिनमै तलब उहाँको पाउनुहुन्छ। कर्मचारी तलब रोकिँदैन, पाउनुहुन्छ। त्यस्तो चाहिँ समस्या छैन अहिले, आर्थिक रूपमा कुनै छैन। तर सिस्टमको कारणले केही त दिन ढिला निश्चित भएको मात्र हो।
अब आगामी दिनमा हाम्रो बेलुकाको जेनजीहरूसँग चाहिँ कसरी तपाईँहरूले समन्वय गरेर अगाडि बढ्नुहुनेछ?
हो, म यसैमा चिन्तामा छु। अहिले जेनजी भनेको त हाम्रै भाइ छोरा भाइ बहिनीहरू जो पढ्नु भएको छ, जसले देश र विदेशलाई बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु भएको छ, देशको परिस्थिति बुझ्नु भएको छ। अन्तर्राष्ट्रिय त्यसरी बढ्दै गर्दा देश किन बन्दैन?
हामीले यत्रो चाहिँ टाउका फेटा गरेर सबै नेता जिताएका छौँ, चुनाव भाग लिएका छौँ, किन बन्दैन भन्ने कुरा मूल प्रश्न उहाँहरूको हो। र देशमा जहिले जहिले तहिले करप्सनको बढी खेल भयो, नेताहरूबाट भयो, यसलाई उहाँहरूले माग गर्नुभएको छ। त्यसैले मैले के भनेको छु भने अब धेरै युवा साथीहरू बेरोजगारी हुनुहुन्छ, धेरै साथीहरू बाहिर पलायन हुनुहुन्छ। अब देशमै के गर्नुपर्छ? उहाँले तुरुन्तै मलाई मेयर चाहिन्छ, मलाई मन्त्री चाहिन्छ भने होइन, नभए सबै जे जे मन्त्री भइहाल्नुहुन्थ्यो नि। उहाँहरूले सच्च तिमीहरूसँग विचार छ, तिमीहरूले काम गरेका छौ, सच्चा विचार चाहिँ राखेर काम गरेर भन्नुभएको छ। त्यसैले मैले आज आह्वान चाहिँ जिम्मेवार बेलाका जेनजी साथीहरूलाई बोलाएको थिएँ, समय अनुकूल भएन, आइपुग्नु भएन। अब बसेर हामी भोलिको बेलाका कस्तो बनाउने हो सोच गर्छु। अब प्लानिङ छ, त्योभित्र बसेर मेयरले गरेका कामको बारेमा मैले पनि अहिलेसम्म हामीले गरेका काम उहाँहरूलाई बनाएको छैन, त्यो भन्छु, नातो साथ राखेर भन्छु। मैले इमान्दारपूर्वक व्यक्तिगत मेरो सोच, मेरो आचरण, मेरो खानपान, मेरो रहनसहन पनि उहाँहरूले थाहा पाउनुपर्छ। र मैले जुन काम गरिरहेको छु त्योमा पक्कै भएर चित्त बुझिरहेको छैन, किनभने हामीसँग स्रोत कम छ। तर यहाँको वस्तुस्थिति र वास्तविकता पनि बुझ्नु पऱ्यो नि। त्यो कुरामा बेलाकाको परिस्थितिका लागि अहिले हामीले गरेको प्लानिङ के छ र युवा हाम्रो जेनजी साथीहरूको प्लानिङ के हुनसक्छ, यसलाई कसरी एक ठाउँ राखेर समग्र उहाँको चाहना पनि बेलाको समग्र विकास नै हो, त्यो नपर होइन नि। त्यसका लागि हामीबाट कमी कमजोरी भएका कहाँ कहाँ छन् त्यो पनि उहाँहरू हामी सुन्छौँ र हामीले गर्नुपर्ने के के त्यो पनि हामी तयार छौँ। त्यसको कारणले बेलाकाको निमित्त मलाई लाग्छ सबै वडा अध्यक्ष जनप्रतिनिधिहरू पनि सबै सक्षम हुनुहुन्छ, त्यसको कुरामा लाग्नु भएको छ, उहाँले बुझ्नु भएको छ। हामी सबै मिलेर एकचोटि जेनजीका साथीहरूसँग रहेर हाम्रो प्लानिङ
दसैँ अगाडि कि पछाडि कि बिचमा?
मैले त आजबाट सुरु गरेको थिएँ, म त हिजो बेलुका आइपुगेँ, मैले आजै आह्वान गरेको थिएँ। अब जिम्मेवार साथीहरूसँग सम्पर्क हुन सकेन, के छ सम्पर्क भएको थियो, म उहाँहरूसँग बसेर छलफल गरेर हामी दसैँ अगाडि नै चाँडै नै र दलका साथीहरूसँग पनि, दलका साथीहरूलाई सचिएर अब दल हामी चाहिँ झोले दलका नेताका झोलेबाट मात्रै होइन, भावना र विचार भएर प्लानिङसहित अघि बढ्नुहोस्। हो, राजनीतिक रूपमा दलीय व्यवस्था हो यो, आफ्नो दलको आफ्नो पार्टीको चाहिँ कार्यकर्ता बस्न पाइन्छ, त्यो कसैले रोक्न सकिँदैन। तर सचिएर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पालिकाको निमित्त, या पालिकावासीका निमित्त हामी लागेर साँच्चै राजनीति गऱ्यो भने त्यहाँ जानुपर्छ भन्नको लागि उहाँहरूसँग पनि सल्लाह गरेर आह्वान गरेर हामी एक ठाउँ बसेर अघि बढ्नको लागि म आह्वान गरिरहेको छु। हामी चाँडै गर्छौँ।
धन्यवाद।